जहाँ परमात्माको कृपा हुन्छ त्यहाँ कुनै पनि कुरा असम्भव हुँदैन अरे। मुकं करोति वाचालं पंगुं लंघयते गिरिं यद् कृपा तमहं वन्दे परमानन्द माधवम्। भगवानले गीतामा भन्नुभएको छ, जहाँ मेरो गोविन्दको, मेरो परमात्माको कृपा हुन्छ, जसलाई श्रीहरिको कृपा हुन्छ, बस त्यस्ता व्यक्तिहरू मुकम करोति वाचालम, जो लाटाहरू पनि बोल्न थाल्छन् अरे यदि भगवानको कृपा भयो भने। अनि त्यो हिँड्नै नसक्ने लङ्गडाहरूले ठुला ठुला पहाडहरू नाग्न सक्छन्, बस पैदल चलेर पार हुन सक्छन्, काशी गया गङ्गा सागर आदि तीर्थहरू गर्न सक्छन्, जहाँ प्रभुको कृपा हुन्छ। भगवानको कृपा पात्रहरूलाई कुनै पनि कुरा असम्भव हुँदैन। हरेक दुःखहरूबाट सजिलैसँग सामना गर्न सक्ने, बस पार हुन सक्ने त्यो शक्ति परब्रह्म परमात्माले हामीलाई प्राप्त गर्नुहुन्छ। जो पूर्ण रूपले हे प्रभु म हजुरको हुँ, यो संसारमा मेरो हजुर हुनुहुन्छ असली मित्र, असली स्वामी, मेरो असली मेरो भन्नु हजुर नै हुनुहुन्छ भनेर यदि कोही पूर्ण रूपले समर्पित भएर यदि कोही भगवानको समक्षमा जान्छ भने त्यस्ता व्यक्तिहरूलाई प्रभु परमात्माले पनि आफ्नो समय आफ्नो मानेर अपनाउनुहुन्छ अरे क्या। प्रभुको बाणी छ, तु चल पग एक मैं चलूं पग 60। हे भक्त, तिमी यदि मेरो मार्गमा आउनको लागि एक कदम यदि तिमीले अगाडि बढाउँछौ भने म 60 कदम अगाडि आएर तिमीलाई मैले अपनाउँछु। यदि मैले अपनाइन भने अनि भन्नु, गरल सुधारे पो करई मिताई। भगवानका भक्तहरूलाई विष पनि अमृत समान बन्छ अरे। त्यो भीमलाई महाभारतको कथामा हामीले सुन्यौँ दोस्रो दिनमा, भीमलाई ती कौरवहरूले विषको लड्डु बनाएर खुवाए, तर प्रभु साथमा हुनुहुन्थ्यो, त्यही लड्डु अमृत समान बन्यो। पछि भीम झन् 10,000 हात्तीको बलशाली बनेर आए। गरल सुधारिपु, त्यो विष पनि अमृत समान बन्यो। अनि रिपु भनेको शत्रुहरू चाहिँ मिताई, जो शत्रुहरू छन् आफै तिनीहरू नजिकिन खोज्छन्, मित लगाउन खोज्छन् अरे। जब जहाँ भगवानको कृपा हुन्छ, जो भगवानको असली भक्त छ त्यसका शत्रु कोही पनि हुँदैनन्। किन? भगवानका भक्तहरूले झुट बोल्न जान्दैनन्, कसैलाई नराम्रो भन्न मन लाग्दैन, कसैको कुरा काट्न मन लाग्दैन। यदि कसैको केही बिगार्दैन भने त्यसका शत्रुहरू पनि हुँदैनन्। त्यसपछि गोपद सिन्धु, गोपद सिन्धु, बस त्यो चाहिँ अनल शीतलाई भनेको छ। जो भगवानका अनन्य भक्तहरू हुन्छन् तिनीहरूका लागि सज्जन यो भवरूपी सागर छ भयङ्कर ठुलो। यो भवरूपी सागर कस्तो हुन्छ? गोपद भन्ने थाहा छ? बर्सातको बेलामा जमिन अलि गिलो चिसो भएको बेलामा हामी गाईलाई चराउन लिएर जाँदाखेरि त्यो गाईको त्यो खुर गड्छ अरे के जमिनमा, अनि त्यहाँ साना साना खाल्टाहरू पर्छन्, अनि त्यो खाल्टामा बर्सात भएको पानी ती सानसाना खाल्टाहरूमा भरिन्छ। बस गोपद भनेर भनिन्छ त्यसलाई। त्यो पानी भरिएका सानसाना हुन्छन् खाल्टाहरू, त्यसलाई गोपद भनिन्छ। अब त्यो गाईको खुरबाट परेको साना खाल्टाहरूमा भरिएको पानी, त्यो सानो खाल्टा पार गर्न कुनै गाह्रो हुन्छ त? सानो बच्चाले पनि सहजैसँग पार गर्न सक्छ।
बस भगवानका भक्तहरूलाई यो भवरूपी सागर भनेको त्यही गोपद जस्तै हुन्छ। गोपद सिन्धु अनल शीतलाई। यदि कसैले आगो लगाइदियो, यदि कसैले अनेक प्रकारको तापहरू छर्ने प्रयास गर्यो भने पनि त्यो स्वतः शीतल बन्छ। जसरी प्रहलादलाई रक्षा गर्ने बेलामा भगवान स्वयं अत्यन्त दिव्य तरिकाले त्यो आगो लगाउँदै गरेको बेलामा हिरण्यकश्यपुले भगवान शीतल बनेर गएर रक्षा गर्नुभएको थियो प्रहलादको। यसरी केही चिज असम्भव हुँदैन, बस हामी प्रभुको शरणमा जानुपर्दछ। संसारको शरणमा गयौँ भने संसारका व्यक्तिहरूले हामीलाई सुखमा साथ दिन्छन्। भगवानको शरणमा गयौँ भने भगवानले दुःखमा पनि कहिल्यै छोड्नुहुन्न साथ। दुःखको साथी भनेको भगवान हो, सुखको साथी भनेको यो संसारका व्यक्तिहरू हुन्छन्, सम्बन्धितहरू हुन्छन्। भोले भक्तवत्सल भगवानको जय, राधा सर्वेश्वर भगवानको जय।
जय जय हो।
सज्जनवृन्द, अर्को एउटा कुरा म के भन्न चाहन्छु भने कथा त अथाह छ। 11 दिनमा त के 11 वर्षमा पनि सकिँदैन भगवानका गुणानुवादहरू। अब योभन्दा पहिला 7 दिनको कार्यक्रम राखेको केही भइएन, अब त 11 दिन राख्नु पर्यो भनेको झन् तलै भइयो। कहिले सक्नु कथालाई? अब यसपालि जहाँ पुर्याउँछौँ फेरि अर्को पटक सुरु गर्दा त्यहीँबाट अगाडिको सुरु गरौँला फेरि। यो कथा होइन, यो त अथाह छ, अथाह। तर हामीले जीवनमा बुझ्नै पर्ने एउटा कुरा के हो भन्दाखेरि हामीले आफूले जे कर्म गर्छौँ त्यो फल हामीले अवश्य अवश्य भोग्नुपर्छ। राम्रो कर्म गर्यौँ भने राम्रै फल पाउँछौँ, नराम्रो कर्म गर्यौँ भने नराम्रै फल पाउँछौँ। भले ही त्यो सजाय फल भर्खरको भर्खरै मिल्न पनि सक्छ, 2 वर्ष पछि मिल्न पनि सक्छ, 10 वर्ष पछि मिल्न पनि सक्छ, हुँदै भएन भने अर्को जन्ममा त अवश्य पनि भोग्नुपर्छ के। एकजना सानो प्रसङ्गबाट म कथालाई अगाडि बढाउँछु। एकजना सेठ रहेछन् साहुजी, ठुलै फ्याक्ट्री थियो, म्यानेजर राखेका थिए, धेरै कामदारहरू थिए। घुम्दै घुम्दै गए, अफिस कक्षमा गए, जहाँ म्यानेजर जो कक्षमा पुगे। अकारण खै उनको मनमा के आयो, म्यानेजरलाई एक थप्पड लगाइदिएछन्। कारण केही छैन, मन उन सन्का प्रवृत्ति उनको त्यस्तो थियो, एक थप्पड लगाइदिएछन्। बिचरा म्यानेजर के भनोस्, उनैको कृपाले घर व्यवहार परिवार रोटी चलेको छ, नुन रोटी। अब मुखमुखै लागोस्, हात फर्काओस् भने भोलिबाट त्यही पनि बन्द हुन्छ। आफू आफैमा त्यो सारा त्यो कष्टलाई, त्यो रिसलाई भित्रभित्रै दबाएर चुप्प लाएर बसेछ धेरै बेरसम्म। छिटो छिटो गरेर अफिस बन्द गयो, घरमा गयो, त्यो रिस मरेको छैन, जाँदै थियो घरमा गएर भित्र प्रवेश के गर्दै थियो, श्रीमतीले के भनिन्, बस त्यो रिस त्यतातिर फर्काइदिन्छ, एक थप्पड श्रीमतीलाई गएर लगाइदियो। उहाँ त सकेन साहुलाई केही बोल्न, बस श्रीमतीलाई गएर एक थप्पड लगाइदियो। बस उनलाई पनि रिस उठ्यो, अरे भाइ अकारण कसैले कसैलाई हान्छ भने रिस सबैलाई उठ्छ। तर सुशील पत्नी थिइन्, पतिदेवलाई त्यसरी हात मुख फर्काउन हुँदैन भन्ने कुरा उनले बुझेकी थिइन् त्यति छिटै। बस उनी पनि केही बोल्न सकिनन्, हात फर्काउन सकेनन्, मुख मुखै लाग्न सकेनन्, रिस त उठेकै छ भित्रभित्रै। बस यसो यताउता गर्दै थिइन्, छोरालाई केही काम अराउँदै थिइन्, छोरो मोबाइल चलाएर बस्दै रहेछ भित्र, बाबु यसो गर न। 2 मिनट के ढिलो भएको थियो, गएर एक चड्कन कसेर दिइन् फेरि छोरालाई। सज्जन, प्रसङ्ग आयो, यो मोबाइलले त यति बिगारेको छ अहिले यो संसारमा, हाम्रो यो समाजमा। यो पहिला त 4वटा युगहरू मात्रै थिए, अहिले 5वटा युग आयो क्या। सत्य, त्रेता, द्वापर, कली, 4वटा युग थियो। अहिले त्यो कलियुग भित्रको अन्तर्युग, जस्तै सूर्यको अन्तर्दशा, चन्द्रमाको अन्तर्दशा हुन्छ नि, सूर्य दशाभित्र चल्ने अर्को दशा, अर्को क्रिया हुन्छ।
त्यस्तै चाहिँ यो कलियुगभित्र चल्ने क्रियाको अन्तर, जो अन्तर कलियुग छ, जो घोप्टे युग आएको छ क्या अहिले। सब घोप्टे परेका छन्, को आयो घरमा को गयो थाहा छैन, बस कच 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 मोबाइलै थिचेका छन्। को आयो को गयो, कसलाई के भन्नुपर्ने हो, बाबालाई सम्मान कस्तो हो, आमाको सम्मान कस्तो हो, को आफन्त इष्टमित्रहरूसँग कसरी व्यवहार निभाउने हो, केही थाहा छैन। हर समय न उनीहरूलाई साथी चाहिएको छ, न उनीहरूलाई आमा बाबा चाहिएको छ, न उनीहरूलाई इष्टमित्र चाहिएको छ, बस संसार यसैमा देखेका छन्। त्यस्तै रहेछ, केही गर्दै थियो मोबाइल चलाएर एक चड्कन गएर आमाले लगाइदिनु भयो। उसलाई पनि भन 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 रिस उठ्यो, के गरौँ कसो गरौँ भयो। आमालाई मुख फर्काउन सकेन, भाइ उताबाट आउँदै थियो, भाइलाई गएर एक दियो फेरि उसले। हेर्नुहोस् है, निचोड वास्तविकता बुझ्ने कुरा अब आउँदैछ। अब त्यो भाइले न त बाबालाई हान्न सक्छ, न त आमालाई हात फर्काउन सक्छ, न त दाइलाई हात फर्काउन सक्छ। के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ, बस भित्र भित्रै मुरमुरिँदै थियो। उताबाट फुत्तम फुत्तम पुच्छर हल्लाउँदै एउटा कुकुर आउँदै रहेछ। बस एक लट्ठी उठाएर कुकुरलाई दियो, काहीँ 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 गर्दै कुकुर भाग्दै गयो। अर्को गाउँसम्म पुगेछ त्यो रनक दुखेको दुखाइको त्यो रनमा। कुकुर गयो अर्को गाउँसम्म। साँझको बेला थियो, कुनै व्यक्ति साँझको इभिनिङ वाक यसरी साँझ टहल्न घुम्नको लागि बाहिर निस्केका रहेछन्। बाटोमा यत्तिकै घुम्दै थिए, बस त्यो कुकुरलाई रिसको झोँकमा गएर त्यही व्यक्तिलाई टोकिदिएछ। सज्जन, जुन व्यक्तिलाई टोक्यो त्यो कुकुरले, त्यो अरू कोही पनि थिएन, ती थिए सबैभन्दा अकारण पहिला आफ्नो म्यानेजरलाई हान्नेवाला जुन सेठ थिए। बस तिनी साँझ घुम्न निस्केका रहेछन्, तिनै सेठको खुट्टामा गएर त्यो कुकुरले टोकेछ। भन्नुको मतलब उनले गरेको कर्मको फल त भोग्नै पर्यो क्या। अकारण कसैलाई हानेका थिए, बिना कारण आफ्नो म्यानेजरलाई दुःख दिएका थिए। अब त्यो भगवानले कतै कतै कतैबाट घुमाएर त्यो सजाय तुरुन्तै दिनुभयो। त्यही सेठलाई गएर कुकुरले टोकेछ। भन्नुको मतलब हामी पनि जीवनमा यदि राम्रो कर्म गर्यौँ भने राम्रो फल पनि हामीले तुरुन्तै पाउन सक्छौँ। नराम्रो कर्म गर्यौँ भने पनि नराम्रो फलको सजाय भोग्नै पर्छ। अब चाहे त्यो सजाय आजको आजै प्राप्त हुन पनि सक्छ, अथवा 2-4 दिन पछि प्राप्त हुन पनि सक्छ, 2-4 वर्ष पछि प्राप्त हुन पनि सक्छ, अथवा अर्को जन्ममा भए पनि त्यो आफूले गरेको कर्मको सजाय त अनिवार्य भोग्नै पर्छ। बोले भक्तवत्सल भगवानको। त्यही भएर हामी नराम्रो कार्यको भागीदार होइन, सत्कर्मको पुण्यको भागीदार बन्नुपर्छ है। अङ्गका सबै, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूले सबैले एक दिन धोका दिन्छन् हामीलाई। यी सुन्ने कानहरू बहिरा भएर जान्छन्, देख्ने आँखाहरू अन्धा भएर जान्छन्, हिँड्ने पाउहरू कमजोर भएर जान्छन्। त्यसपछि दान पुण्य गर्छु भनेर हुँदैन। आफ्नो हातमा चाबी हुँदै, आफ्नो आफूसँग धन सम्पत्ति हुँदै, आफ्नो पाखुरामा बल हुँदै गर्नुपर्छ सत्कर्म भन्ने कुरा। धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
धोका होला धोका होला धोका होला है। हरि बोल।
कान बैरा हुन्छन्, देख्ने आँखा अन्धो हुन्छ। हो सुन्ने कान बैरा हुन्छन्, देख्ने आँखा अन्धो हुन्छन्। मिलेका यी दाँतका पंक्ति सबैले नै बिदा लिन्छन्। मिलेका यी दाँतका पंक्ति सबैले नै बिदा लिन्छन्। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है।
त्यतिखेर जीवनमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय जय राम जय घनश्याम, जय जय राम जय घनश्याम। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। हो न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। आउँदा केवल काखमा थियौँ, जाँदा एक्लै मसान घाटमा। आउँदा केवल काखमा थियौँ, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है।
धोका।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
हरि बोल।
आहा हा हा हा। जब आउँछ जाने दिन, यमराजा आउँछन् लिन। हो जब आउँछ जाने दिन, यमराजा आउँछन् लिन। प्यारा शाखा सन्तान सबै भेला हुन्छन् बिदा दिन। प्यारा शाखा सन्तान सबै भेला हुन्छन् बिदा दिन। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जय घनश्याम। पत्नी घरका दैलासम्म, साथी सङ्गी खोलीसम्म, पत्नी घरको दैलासम्म, साथी सङ्गी खोलीसम्म, यमलोकको बाटो लिँदा आफ्नो साथमा कोही हुन्न। यमलोकको बाटो लिँदा आफ्नो साथमा कोही हुन्न। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय जय राम जय घनश्याम, जय जय राम जय घनश्याम, जय जय राम जय घनश्याम।
धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहद्वारे सुता श्मशाने देहसितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एक। धनानि भूमौ पशवस्य गोष्ठे, धन सम्पत्ति घरमै रहन्छ, पशुहरू गोठमै रहन्छन्। नारी गृहद्वारे आफ्ना प्रिय भन्नु पत्नीहरू सब ढोकासम्मको लागि मात्रै सहारा हुन्, छोराहरू भनेका सब मसान घाटसम्मका लागि मात्रै सहारा हुन्। अन्तिममा हाम्रो साथमा जाने भनेको पाप अनि पुण्य मात्रै जान्छ। बस हामीले कस्तो कमाइ गरेका छौँ भन्ने कुरा आफै बुझ्नुहोला। आफूले पछि गएर लिएर जाने के हो? यहाँ त खुब ब्याङ्कमा, राष्ट्रिय ब्याङ्कमा, गरिमा विकास ब्याङ्कमा, नोबेल ब्याङ्कमा, के के हो के के हो ब्याङ्कमा खुब खाता बनाएका छौँ होला। पछिको लागि खाता छ कि छैन विचार गर्नुहोस् है बाबा आमा।